नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको यस बसाइमा एउटा कथाको साथमा म आएको छु र आजको कथालाई इमेल मार्फत लेखेर पठाउनु भएको छ र उहाँले इमेलमा यसरी लेख्नु भएको छ। प्रिय दाई, यो एउटा दिदीको सत्य घटनामा आधारित कथा हो। मैले सकेको लेखेको छु। मलाई लाग्छ यस कथाले केही न केही त अन्ध समाजमा पक्कै सन्देश दिनेछ। केही वाक्यांश शब्द नमिलेको अशुद्ध होला, सच्याएर वाचन गरिदिनुहोस् ला। तपाईँको शुभचिन्तक प्रिय भाइ परिवर्तनकारी सुभाषचन्द्र नेपाली, बिहादी गाउँपालिका वडा नम्बर 5 उरम पोखरा पर्वत भनेर उहाँले इमेलमा सम्बोधन गर्नुभएको छ। र सुभाषचन्द्र नेपाली भाइको यसभन्दा पनि मैले अगाडि 3वटा कथा वाचन गरिसकेको छु। गरिब बाउका दुई छोरा, सार्की साइला र अलौकिक संसार। र उहाँको यो चौथो कथा रहेको छ। उहाँले वाचनको निमित्त मलाई पठाउनु भएको छ र कथाको शीर्षक रहेको छ मौनताको मिथ्या मुस्कान। बन्द वालिङको कोठा, बिहानको समय, चिसो मौसम, वालिङलाई बादल र हुस्सुका रङरत समूहले सेतो साडी लगाए झैँ ढकमक्क ढाकछोप गरेको त्यो ऋतुमय वसन्त मात्र हिटर र बत्तीले साथ दिएको थियो। 2081 साल पुसको महिना 17 गते, अङ्ग्रेजी मिति अनुसार 2025 नयाँ वर्षको पहिलो दिन तथा पुरानो वर्ष परिवर्तनसँगै हुन गइरहेको स्नातक तह प्रथम वर्षको परीक्षा। एउटा अङ्ग्रेजी किताब, साइडमा मोबाइल र केही नोटहरू पेन छरपष्ट छरिएका थिए। पढ्न बस्दा बस्दा मेरो मन मस्तिष्कले अध्ययनको ठाउँ छोडी अन्त मोडिएका थिए। पढ्न मन पटक्कै थिएन। अनायासमा केही शब्द मस्तिष्कमा स्मृति बनेर घोचिरहेको भान भइरहेको थियो। त्यो शब्द कसरी सुन्ने ममा हिम्मत थिएन। अह, सुन्न सक्ने होइन, खोइ किन हो? अब त सुन्छु भन्यो। आफ्नो शब्द आफैले बुझ्ने होइन। एकछिन किताब र मोबाइलको दूरीलाई कायम बन्द गरी लामो श्वास लिएर आफ्नो मन मस्तिष्कमा गुन्जेमान शब्दलाई सुन्ने जमर्को गरेँ। केही समयको मौन र युगले केही शब्द लिएर आए जस्तो अनुभूति भयो। मेरो पतिको मृत्यु। यो शब्द मैले केही वर्ष अगाडि सुनेको हो, तर कसले भन्यो अत्तो पत्तो भएन। म स्वयं अन्यलमा परेँ। म कहाँनिर छुटेँ यो शब्दको सङ्गोलमा? केही वर्ष अगाडि यता या फेरि धेरै पहिला उता। मस्तिष्कका इन्द्रिय जयन्तीद्वारा केही वर्ष उताको व्यक्तिलाई स्मरण गर्न पुगेँ। एकैसाथ झल्यास 5-6 वर्ष पहिले हेलो च्याटबाट दिदीभाइको सम्बन्ध कायम रहेको मौनता दिदीलाई सम्झन पुगेँ। अनि उहाँको संवाद, ओहो म त कस्तो बेवास्ती रहेछु। उहाँले आफ्नो केही पीडा मसँग राख्न पो खोज्नु भएको थियो कि? त्यही दिदीले भन्नुभएको हो मेरो पतिको मृत्यु। त्यही शब्द आज स्मृतिका पाना बनी मलाई तर्साइरहेका छन्। मैले दिदीको शब्दलाई ख्याल गरिनँ भनेर आज पो याद आयो। मौनता दिदी कुन पीडामा हुनुहुन्छ, कुन जीवन बिताउनु भएको छ? उहाँसँगको सुरुवाती चरण देखिएका संवादले मलाई दिदीसँग एकपटक कुरा गरिदेऊ भनी अनुरोध गरिरहेका थिए। मैले बाँकी कुरा केही सोच्न सकिनँ। सामाजिक सञ्जाल फेसबुकमा जोडिएको जस्तो लागेको थियो। नाम सर्च गरेर हेरेँ, दिदीलाई देखेँ। मौनता गौतम प्रोफाइल नाम। कुरा गर्न मेसेन्जरमा गएँ। मौनता दिदीलाई हरियो थोप्लोले अनलाइनको सङ्केत दिँदै थियो। दिदी विद्यालयमा हुनुहुँदो रहेछ। केही सामान्य सन्चो बिसन्चोका कुरा भए। लगत्तै मैले दिदीको बारेमा जान्न खोजेँ। दिदीले पनि समय मिल्दा सुनाउनेछु भन्दै कुनै नाइनास्ती बिना मेरो अनुरोधलाई सहजै स्वीकार्नुभयो। कस्तो अचम्मले सुरु भएको थियो हाम्रो नाता। आज मेरो बारेमा सोधखोज गर्न, मलाई बुझ्न र मेरो कुरा सुन्न आउने कोही भेटेको छु। आज कहाँबाट सम्झिआयो भनी खुसी व्यक्त गर्नुभयो। दिदीको यावत प्रश्न मलाई कुनै नौलो आश्चर्यजनक लागेन। लागोस् पनि कसरी, यस्ता प्रश्न गर्नु स्वाभाविकै थियो। म परीक्षाको तयारीमा रहेको र दिदीलाई पनि अनुकूल समय नमिल्नुको कारण दिदीको पीडादायी व्यथा परीक्षापछि मात्र सुन्ने ध्येय र निश्चय राखी म्यासेजको माहौलबाट बिदा मागेँ। आज माघ 24 गते शरीरलाई हल्का रुगाखोकीले माया गरेको छ। बिहानैदेखि सूर्यका किरणहरू घरको आँगनी र पर डाँडापाखामा चम्किलो गरी छरिएको प्रष्ट देख्न सकिन्छ। बिहानको समयमा यो सूर्यले दिएको प्रकाशका छिर्कामिर्काहरू सजीव र निर्जीव वस्तु तन्तुले आफ्नोपनको न्यानो कोमल स्पर्श आभास ठानिरहेका छन्। तिनी साधारण मानव सजीवमध्ये म पनि एक हुँ। यो जाडोमा आँगनीको डिलमा बसेर घाम तापिरहेको छु। करिब एक महिनाको वालिङ र पाल्पाको व्यस्ततापछि आज समय मिलेको छ। मौनता दिदीको व्यथा आज सुन्ने मनसाय लिएँ। यसो मेसेन्जर हेरेको मौनता दिदी अनलाइनमै हुनुहुँदो रहेछ। समय बिहानको 11 बजेको थियो। दिदीलाई आज कथा सुन्ने भनेर इच्छा जाहेर गरेँ। दिदीले केही समय प्रतीक्षा गर है, अनलाइनमै बस्नु, आफ्टर ब्रेक टाइममा आफै कल गर्छु भनी केही समय व्यस्त हुनुभयो। 15 मिनटको पर्खाइ र कुरै बाद मेसेन्जरमा कल आयो। यो र मेसेन्जर अडियो कलिङ, मौनता गौतम।
कल आएको 2 घन्टी बज्न नपाउँदै कल उठाएँ र बोल्न थालेँ। केही सामान्य कुराहरू साथै घरायसी कुराहरू भए। दिदीले आफ्नो कथा कहाँबाट सुनाऊ अन्यलदार सङ्केत दर्शाउनु भयो। मैले भने तपाईँलाई जहाँदेखि सुनाउँदा सहज र सुरक्षित लाग्छ त्यहीँदेखि सुनाउनु। दिदीले हुन्छ सुन भनी लामो श्वास लिएर आफ्नो जिन्दगीको कथा व्यथा सुरु गर्न थाल्नुभयो। कथा आफ्नो पहिलो प्रेममय पतिबाट मिलेको धोका, कष्टकर पीडा, रोदन, अर्थहीन आँसु, भित्रभित्रै पिल्सिएको व्यथा, देखावटी नक्कली मुस्कान रूपी लहरहरू, अन्धो समाजदेखि भोग्नु परेको तिरस्कार, अपहेलना, हेपाई, दोस्रो सम्बन्धबाट मिलिरहेको व्यवस्था, सहनशीलता भई त्यसैलाई इख लिएर यात्रामा निस्किएकी एक साहसी नारी पात्रको कथा। सामान्य गौतम परिवारमा हुर्केकी जेठी भने पनि कान्छी भने पनि एकमात्र छोरी म। सबैको केन्द्रबिन्दु, सबैको अथाह माया, मोह, स्नेह पाएकी म नै थिएँ। सानैदेखि चञ्चले चुलबुले स्वभावकी म समयले धेरै परिवर्तित बनाइदिएको छ। शब्दकोशका गुनासो रूपी शब्द हजारौँ भए पनि शून्य निशब्द बनाई चुपचाप लाग्न बाध्य बनाइदिएको छ। कुरा आजभन्दा पहिलेकै हो, करिब 11 वर्ष अगाडि, जुन बेला म 17 वर्षकी किशोरी थिएँ। पढाइ राम्रै थियो। 2070 सालमा एसएलसी उत्तीर्ण गरेपछि मलाई स्टाफ नर्स बन्ने रहर बृहत थियो। मैले पढेको स्कुलमा साइन्स विषय नभएको कारण काठमाडौँमा गएर पढ्ने योजना बनाएकी थिएँ। मैले पढेको स्कुलमा साइन्स विषय नभएको कारण काठमाडौँमा गएर पढ्ने योजना बनाएकी थिएँ। कारणवश घरकी एक्लै छोरी, दुःख पाएँ भने गाह्रो साह्रो पर्यो भने गाह्रो हुन्छ भनेर मम्मी बाबाले सिधै अस्वीकार गर्नुभयो। मलाई काठमाडौँ जान अनुमति दिनु भएन। यसै बारेमा दिनहुँ घरमा बहस हुन थाल्यो। मैले जति जिद्दी गरे पनि मेरो केही लागेन। काठमाडौँ जान दिनुहुन्न भन्ने कुरा पक्का भयो। मेरो कुरा कसैले सुनिदिएन, मेरो रहर कसैले बुझिदिएन। नर्स बन्ने इच्छालाई मारिदिनु बाहेक अन्य विकल्प केही आएन। अरू विषय पढ्न मन नहुँदा नहुँदै पनि एजुकेसनबाट अङ्ग्रेजी लिएर पहिला पढेकै स्कुलमा पढ्न बाध्य भएँ। साथीहरू सबैको हात हातमा स्क्रिन टच मोबाइल थियो। मलाई पनि मोबाइल चलाउन रहर लाग्यो। बाबालाई मोबाइल किनिदिन भने बाबाले पनि बढेकी छोरी अब त पढ्न पनि चाहिन्छ सोची किनिदिनु भयो। म त्यो प्रहर यति खुसी भएको थिएँ कि म शब्दमा वर्णन गर्न सक्दिनँ, किनकि त्यो खुसी नै मेरो सच्चा मनदेखिको अन्तिम क्षणिक खुसी थियो। त्यसपछि त सबै नाटकीय देखावटी झुटो मुस्कान देखाउनु परेको छ। मसँग पनि स्क्रिन टच मोबाइल भएपछि एकदमै मिल्ने साथी शान्तिले फेसबुक खोल्न भनी उसकै अनुरूप फेसबुक पनि खोलेँ। कक्षाको सबै केटी साथीहरूसँग जोडिएको थिएँ। म अनलाइनमा धेरै जान थालेँ। पढ्ने न्युमा साथीहरूसँग च्याट गर्न रमाइलो लाग्थ्यो। मैले अध्ययन गरेको स्कुल निजी विद्यालय थियो, त्यसैले मेरो मेहनत, लगनशीलता, अनुशासन, इमान्दारितालाई देखेर प्रधानाध्यापक सरले मलाई प्राविसम्म पढाउने अवसर दिनुभयो। बिहानको समयमा मेरो पढाइ हुने र दिउँसोको समयमा खाली हुने हुँदा मौकाको रूपमा पाएको अध्यापन पेसालाई सहजै स्वीकारेँ। एक दिन फेसबुक चलाउँदै गर्दा अपरिचित गहुँ गोरो अनुहार, हल्का दारीका रौँरेखी, ठिक्कको नाक, हल्का घुम्रो कपाल, काला आँखी भुइँ र नयनीहरू हेर्दा चिटिक्क सुन्दर जवान ठिटो समीर छेत्री नामबाट मेसेन्जरमा म्यासेज आयो। सुरुमा त रिप्लाई दिन मलाई मन थिएन, हेरेर मात्र छाडिदिन्थेँ, तर पछि पछि धेरै म्यासेज आउन थालेपछि म बोल्न थालेँ। सामान्य परिचयको कुरा भए ऊ उदयपुरको, म सर्लाहीको। समीरको कुरा सुन्दा सुन्दा मलाई किन किन रमाइलो लाग्न थाल्यो। म साथीहरूसँग बोल्न छोडेर उसैसँग बोल्न थालेँ। समयसँगै हामीले एक आपसमा नम्बर पनि आदान प्रदान गऱ्यौँ। हाम्रो दैनिकी कुरा हुन थाल्यो। हुर्किँदै गरेको शारीरिक बनावट र किशोर अवस्थामा रहेकी म समीरप्रति झन्झन आकर्षित लोभित हुँदै थिएँ। एक दिन साँझ पख कुरा हुँदै गर्दा समीरले मलाई प्रेम प्रस्ताव राख्यो। म पनि समीरलाई मन पराउन थालेकी थिएँ, तर पनि मलाई सोच्ने समय दिनुहोस् मैले भने। समीरले पनि हुन्छ, तिमीलाई जति समय लाग्छ त्यति ल्याऊ भनेको थियो। एक हप्तापछि मैले समीरको प्रस्ताव स्वीकार गरेर बोल्न थालेँ। बिस्तारै बिस्तारै समय चक्रव्यूहको जन्जिरमा समीरले मलाई एकदमै माया र आफ्नोपनको हरेक कुरामा ख्याल गर्न थाल्यो। म समीरको मायामा यसरी फस्न थालेँ कि जसरी फस्छन् प्रेमिल जोडी बोल्ने लतमा, अनि फुल्नै फक्रिनै लागेको त्यो कोमल कलिला फुलमा भमराहरू। पढाइ र पढाउने कार्यसँगै समीरसँग बोल्ने लत लागिसकेको थियो। 11 पास भएर 12मा गइसकेकी थिएँ, तर मनमा आफूले रोजेको खोजेको विषय पढ्न नपाउँदा मनमा क्रोधका चक्र भने रहिरहेका थिए। यसै बारेमा घरमा नै झन्झन कलह हुन थाल्यो। घरमा बस्न मलाई फिटिकै मन भएन।
मेरै कारण मम्मी बाबाको झगडा हुँदा म कहीँ गए पनि मम्मी बाबालाई शान्त मिल्थ्यो कि मिलेर बस्नुहुन्थ्यो कि जस्ता प्रश्न मनको कन्दरामा उठ्न थाल्यो। समीरसँग प्रेम सम्बन्धमा रहेको 2 वर्ष पुग्दै थियो। मैले समीरलाई मलाई बिहे गर्नु, म यहाँ बस्न सक्दिनँ भनेर घरमा भएको सबै कुरा सुनाएको थिएँ। मेरो इगोले गर्दा समीरले सुरुमा नमाने पनि पछि मान्यो। एकपटक नभेटी यथार्थमा नदेखी हामीले सुरुको भेटमा नै भागेर मन्दिरमा गई मङ्सिर 14 गते बिहे गर्यौँ। म गौतम परिवारकी छोरी, जन्म दिने बुबा आमालाई छोडेर आँसु रूपी चिन्ता उपहार दिई उहाँहरूको कुनै परवाह नगरी क्रोधको आवेगमा आई आफ्नो प्रेमी छेत्रीको घरमा दुलही बुहारी भएर भित्रिएको थिएँ। समीर पनि एक्लो छोरा थियो। उसको घरमा आमा बुवा दिदी हुनुहुन्थ्यो। दिदीको बिहे भइसकेको थियो। केही महिनामा हाम्रो पहिलो मायाको चिनो निशानी मेरो पेटमा आयो। म एकदमै खुसी थिएँ। घरमा समीरले कमाएको पैसाले मात्र नपुगेर म पनि यसै बस्नुभन्दा आफूलाई पकेट खर्च हुने ठिक ठानेर कतै शिक्षक आवश्यकता सम्बन्धी विज्ञापन खुलेको छ कि सोची गुगलतिर हेर्न लागेँ, फेसबुकतिर हेर्न लागेँ। उदयपुरको गाईघाट र सिराहाको सिमाना नजिकै रहेको नमुना एकाडेमी लहान स्कुलमा शिक्षक आवश्यकता सम्बन्धी सूचना पाएँ। मैले 1.5 वर्ष जति अध्यापन गराएको अनुभव हुँदा त्यति कठिनाइ भने आएको थिएन। स्कुलमा कक्षा अवलोकन गर्न बोलाए, अवलोकन गरेँ। त्यहाँको नियम अनुरूप म छनौट पनि भएँ। स्कुलकै सवारी साधन आउने जाने हुँदा हिँड्नुपर्ने दुःख बोझ थिएन। सासू ससुरा सबैले माया देखाउनुहुन्थ्यो। 2-4 महिनासम्म त सम्बन्ध राम्रै ठिकै थियो। जे जस्तो भए पनि 12को परीक्षा देऊ भनेर समीरले भनेको थियो। उसकै अनुरूप घरमै बसेर पढिरहेकी थिएँ। माइतबाट आमाले बोलाउन थाल्नुभयो। आखिर आमा त आमा नै हुन् नि। छोराछोरीले जति गल्ती गरे पनि आँखा चिम्लेर माफी दिने भनेकै आमा हुन्। 2073 साल वैशाखमा समीर र म माइती घर गयौँ। बाबा बोल्नु भएको थिएन, पछि बोल्नुभयो। 2 दिन बसेर हामी घर फर्क्यौँ। घर परिवार सबैसँग कुराकानी हुन थाल्यो। सबै सामान्य हुँदै थियो। 12को परीक्षा आएकाले म माइतमै बसेर परीक्षा दिन गएको थिएँ। वैशाखको अन्तिम हप्तातिर परीक्षा सकेर म घर गएँ। घरमा समीर थिएन। सासू ससुरालाई आदर्श अनुरूप ढोग र सम्मान गरेँ। कोठामा गएँ। फोहोरका टुक्रा थुप्रै थिए, रक्सीका बोतलहरू। म छक्क परेँ, कसले खायो, कसले गर्यो, सोध्ने आँट आएन। सबै फोहोरलाई एकट्ठा गरी कोठा सफा र सुन्दर चमक बनाएँ। खाना पकाएर सासू ससुरालाई दिएँ। आफू समीरलाई कुट्दै बसेँ। रातिको 10 भइसकेको थियो। कल गरेँ, फोन अफ थियो। समीरको प्रतीक्षामा बस्दा बस्दा सोफामै कति बेला निदाउन पुगे पत्तो भएन। अचानक बाहिरबाट लरबरिएको आवाजमा ढोका खोल भनेको स्वर आयो। निन्द्रामा परेकी म बिउजना पुगेँ। समय हेरेको रातिको 12 बज्दै थियो। यति बेलासम्म समीर आएको छैन, को रहेछ सोच्दै ढोका खोलेँ। रक्सीको गन्ध नाकसम्म पुग्यो। म छाँगाबाट खसेको जस्तो भएँ। विश्वास नै लागेन। मेरो आँखाको अगाडि समीर आज रक्सीले मातिएर आएको देख्दा। तर यो सत्य थियो। सत्य विश्वास नलागे पनि स्वीकार्नु अवश्य थियो। ढोका खोल्न साथ समीरले मलाई धकेल्दै बेडमा पल्टियो। म भुइँमा थचक्क बसेँ। जसलाई माया गरेँ आज उसले नै पिठ्युमा छुरा रोपेपछि केही सोच्न सकिनँ। एकदमै छटपटी भयो। अन्यासै आँसुका दाना धरधर पानीसरी दर्किन थाले। भोलिपल्ट एकदमै आँखा दुख्यो। राति धेरै नै रोएछु क्यारे। भुइँमा जुनिदाएको थिएँ। समीरलाई हेरेँ, ऊ उठेको थिएन। टाउको दुखिरहेको थियो। काम गर्ने जाँगर थिएन। नभए पनि उठेर घराइसी काम सकेँ। समीर पनि उठेर फ्रेस भई भान्सा कोठामा आएर मलाई हेर्दै माफी माग्न थाल्यो। हिजो साथीको जन्मदिन थियो। जबरजस्ती खानैपर्छ भनी पिलायो। के के भयो के के थाहा पाउन सकिनँ। आजदेखि खाँदिनँ भनेर मेरो कसम समेत खाएको थियो। मैले उसको अनुहार हेर्दा मात्र नयनबाट आँसु खसेको पत्तो भएन। समीरले भन्यो, आजदेखि खाँदिनँ के, साथीको लैलैमा लागेर यस्तो भयो भन्दै ऊ फकाउन लाग्दै थियो। मैले पनि हस्, हिजो जे भयो भयो, अबदेखि नखानु होला, मेरो मन साह्रै आतिन्छ भन्दै खाना खान लाग्यौँ। खाना खाइवरी म घर सफा गर्न लागेकी थिएँ। समीर जानकारी नदी कता गए थाहा भएन। त्यस दिनको साँझ पख पनि समीर राति मातिएर आयो। मलाई निकै असह्य गाह्रो भइरहेको थियो। म समीरसँग बहस गर्न थालेँ, आज पनि फेरि के खाएर आएको तपाईँले? आज खाएको कसम झुटो थियो? कसरी तोड्न सक्नुभयो तपाईँले गरेको बाचा कसम? मैले यावत प्रश्न गर्दा समीरले मलाई धेरै जान्ने हुन्छेस्, खाए त मेरो खाएँ, तेरो बाउको खाएँ भन्दै मेरो कपाल समाई गालामा एक थप्पड लगायो। त्यस थप्पडले म लड्न पुगे, होसविहीन भएको थिएँ। राति होस आयो। त्यति बेलासम्म समीर सुतिसकेको थियो। मलाई समीरसँग सुत्न पटक्कै मन थिएन, त्यसैले सोफामै सुतेर त्यो दिन कटाएको थिएँ।
मनमा अनेकौं प्रश्नको माहौलले डेरा जमाएको थियो। दिनहुँ समीरको व्यवहार परिवर्तन भइरहेको थियो। समीरले मसँग बिहे गर्नु अघिदेखि नै रक्सी सेवन गर्ने रहेछ। गाउँघर वरिपरि पानी पँधेरोमा कुरा काट्ने मान्छेहरूबाट प्रष्टै थाहा पाउन सकिन्थ्यो। जुन कुरा मैले बिहे गरेको 5-6 महिनापछि मात्र थाहा पाउँदै थिएँ, त्योभन्दा अघि समीरले मसँग लुकेर खाने गरेको रहेछ। मैले सुइँको समेत पाइनँ। मेरो गर्भमा शिशु बढ्दै हुर्किँदै गयो। समीरले दिनदिनै मदिरा खाएर आउने, आफ्नो रगतलाई बिर्सेर अरूको बच्चा बोकेकी छस् भन्दै बाफती लगाउने, कुट्ने पिट्ने, नाना थरी सुन्नै नसक्ने अपशब्द गाली गलोच गर्ने, टर्चर दिने दैनिकी हुन थालेको थियो। माइतीमा भन्ने कुनै कुरा थिएन, भनौँ पनि कसरी। आखिर मैले नै सर्वस्व ठानेर उसलाई रोजी आएको थिएँ। जे जस्तो पीडा थियो मनमै सीमित र एकीकृत थियो। बच्चा पेटमा भएको हुँदा पढाउन पनि छोडिदिएँ। समीरले पनि काम गर्न पैसा दिन छोडेको थियो। घरमा खर्च टार्न धौधौ हुँदै गयो। समीर झन्प्रति झन बिग्रदै खतम हुँदै थियो। सासू ससुराको मायामा कमी हुँदै व्यवहारमा परिवर्तन आयो। मैले स्कुल पढाउन छाडे पनि काम पाएको बेला गाउँघरतिर मकैको डल्ला फोड्ने, मकै गोड्ने, मल बोक्ने मेलामा हिँड्न थालेँ। वर्षायामको समय खेतमा धान रोपेरै गर्भवती समयको लागि थोरै थोरै रकम जम्मा गरेकी थिएँ। कार्तिकको महिना थियो। तिहारको भाइटिका आउन लागेको थियो। पेटमा रहेको बच्चाको महिना दिन समय मिति पुगिसकेको हुनाले मलाई ज्वरो आउने भइरहेको थियो। टिकाको भोलिपल्ट भाइ म समीर विराटनगर नोबेल अस्पताल गयौँ। मलाई भर्ना गरियो। टाइफाइड भएको कारण त्यो समयमा डेलिभरी गर्न नमिल्ने भयो। टाइफाइड क्लियर पूर्ण निको नहुने बेलासम्म सलाइन पानी चढाउने गर्दै गर्दा 2-3 दिन बितेको थियो। त्यही दिनको बीचमा भाइले समीरको सबै कुरा थाहा पाएछ। अस्पतालभित्र भर्नामा रहेकी मसँग पैसा हुने कुरा भएन। डेलिभरीको लागि छुट्याएर राखेको पैसा समीरसँग नै थियो। भाइलाई एकछिन बस है भन्दै आफू कहाँ कहाँ गएर मदिरा झोल खाई पैसा जति सकेको रहेछ। भाइसँग पनि पैसा मागेको थियो अरे। भाइले समीरको सबै कुरा मलाई सुनाएको थियो। मैले त्यो कुरा सुनेपछि मम्मीलाई कल गरेर विराटनगर अस्पतालमै बोलाएको थिएँ। त्यति बेलासम्म समय एक हप्ता बितिसकेको थियो। डेलिभरी पनि अब सामान्य अवस्थामा नहुने भएकोले अपरेसन गरेर बच्चा निकाल्नु परेको थियो। छोरा भयो। समीर खुसीले बुरुक्क उफ्रिएको थियो। ऊ रक्सीले मातिएको थियो। त्यही बेला माइती र भाइलाई पनि हल्का फुल्का शङ्का हुँदै गयो, तर सबैले खुसीले होला सोचेर कसैले त्यति वास्ता गरेनन्। हामी अस्पतालबाट डिस्चार्ज भएर घर गयौँ। मम्मी भाइ पनि घरतिर जानुभयो। घर आएको कल्पना समेत म गर्न सक्दिनँ। त्यो कष्टकर पीडादायी अदृश्य स्मृतिका पाना क्षण सम्झँदा अहिले पनि भकानिएर आँखाबाट आँसु तप्प खसेको हुन्छ। सायद त्यो पल मैले कहिले पनि बिर्सन सक्दिनँ। मेरो जीवनको एउटा नमिठो घटना बनेको थियो। घटना मात्र होइन, दुर्घटना समेत। जुन कुरा म भुलाउन खोज्दा खोज्दै पनि अनायास रात कुनै न कुनै समयमा तर्साउन र झल्काउन आइरहेको हुन्छन्। छोरा निशानको नरन पनि भएको थिएन। म कोठामा एक्लै सुत्ने मान्छे, अरू कोही सुत्दैनथ्यो। अपरेसन गरेको गोप्य अङ्गबाट टाँका पनि खोलेको थिएन। त्यो बेला समीरले मलाई तेरो छोरा म मारिदिन्छु, दिने भए दे भन्दै विभिन्न टर्चर धम्की दिँदै मेरो इच्छा विपरीत शारीरिक सम्बन्ध राखेको थियो। कहीँ भागु भने आफू अशक्त, हिँडडुल गर्न पनि नसक्ने अवस्था। समीरले रक्सी खाँदै गाँजा खाँदै आएर एकपटक मात्र होइन पटक पटक जबरजस्ती शारीरिक सम्बन्ध राख्दाको भयानक कालो क्षणले मैले आफूलाई मरेतुल्य ठानेकी थिएँ। मेरा नयनबाट खसेका पीडादायी अश्रुहरू, अस्वीकृति बलात्कृत आँसुको परिभाषा महत्त्व समीरले बुझ्न सक्दैनथ्यो, किनकि त्यो भाषा, त्यो पीडा समीरले भोग्न परेको थिएन। भोग्दा पनि भोग्दैन, ऊ एक पुरुष थियो। समीरले मेरो अङ्ग अङ्ग यसरी लुच्ने गर्थ्यो कि जसरी लुच्छन् मरेका सिनोलाई आकाशमा उड्ने गिद्धहरूले, एक एक चोक्टा, एक एक छेद विच्छेद मासुहरू। म समीर समक्ष एउटा जिउँदो लास भएर सुतिरहेको हुन्थेँ। त्यस लासलाई समीरले चुस्नसम्म चुसेर यौनरूपी प्यास मेटाएको हुन्थ्यो। बिछ्याइएका अदृश्यात्मक अस्त्रको पासो आड जन्जिरमा मदिराको मात लाएर आफ्नो धरातल भुली समीरले मलाई छान्दै छान्दै रोज्दै रोज्दै आफ्नो पुरुषार्थ इन्द्रिय स्वार्थको शिकार बनाएको हुन्थ्यो। न म त्यस प्यासीलाई रोक्न नै सक्थेँ, न त हटाउनै सक्थेँ। मेरो केही लाग्दैनथ्यो। मानौ त्यो मेरो शरीर थिएन, एउटा खाट थियो जहाँ उसलाई निन्द्रा र थकाइ लाग्दा मन परी आएर सुतेको हुन्थ्यो। सिर्फ उसैको लागि आफू रित्तिएको थिएँ। नचाहँदा नचाहँदै आफू सुम्पिएको थिएँ। सुत्केरी अवस्थामा अपरेसन गरेर सुकेको शरीर, आफू उठेर केही गर्न नसक्ने भएको थिएँ। बिहानको खाना खाएपछि सिधै बेलुकाको खाना खानु पर्थ्यो। दिउँसो केही नास्ता नदिने, भोक लागे पनि आफूलाई सम्हाल्दै खपेर बस्नु सिवाय कुनै उपाय थिएन। स्वास्थ्यमा खराब आई कमजोर हुँदै गएको थिएँ। दुई छाक खाना दिए पनि समयमा नदिने, पौष्टिक ताजा नदिने गर्दा छोरा निशानलाई पर्याप्त मात्रामा स्तनपान गराउन सकेको थिइनँ।
बरु दुध आएन भनेर दुनियाँ धामी झाँक्री बोलाएर फुकफाक गराएको थिएँ। तर उनीहरूलाई यो के थाहा, राम्रो पौष्टिक खाना पाएको भए पो पुग्ने गरी छोरालाई दुध आउने गर्थ्यो। स्वास्थ्यमा पनि केही समस्या देखा पर्ने थिएन। सासू ससुराबाट पनि राम्रो स्याहार सुसार पाउन सकिनँ। सुत्केरी भएको एक महिनामा सुत्केरी बस्न माइत गएँ। माइतमा राम्रो ख्याल, समयमा ताजा खाना पाएर होला छोरालाई पुग्ने दुध पनि आउन थाल्यो। गाला पुक्का पुक्का भई तौलमा परिवर्तन आयो। खैर, मनमा एउटा कुरा भने शङ्कारी केन्द्रीयहरू एकपछि एक गर्दै उर्लन थाल्यो। माइत गएको 1.5 महिना नपुग्दै गर्दा केही खाना मन नलाग्ने, वाकवाकी हुने, बान्ता आउने, खाना गनाउने जस्तो लक्षण देखिन थाल्यो। यस्ता सङ्केतरूपी लक्षणले म निकै डराएको थिएँ। मुटुको हलचल बढ्न थालेको थियो। अस्पतालमा गएर चेक गरेँ, नतिजा पोजिटिभ देखियो। मुटुले ठाउँ छोडेको भान भयो। अब म यस कोपिलालाई के गरौँ? राखौँ भने काखमा भर्खर जन्मिएको पिलपिले दुधे बालक निशान छ, नराखौँ भने बिचरा सुनौलो संसार दृष्टि देख्न नपाएको निर्दोष कोमल शिशु छ। मलाई समीरले अन्यलको घेरामा यसरी फसाएको थियो कि जसरी फस्छन् सिकारीको चारोमा पन्छीहरू। म टोलाउन एकोहोरिन मौन बस्न अल्मलिन थालेको देखेर मम्मीले सोध्नुभयो। यस कुराले मम्मी पनि चिन्तित देखिएको अनुहारको सङ्केतहरूबाट प्रष्टै थाहा पाउन सकिन्थ्यो। धेरै समय नभएकाले मैले फाल्ने मनसाय मुटुमाथि ढुङ्गा राखे झैँ आफूलाई सम्हालेर राखेको थिएँ। फेरि मसँग अरू विकल्प पनि त थिएन। त्यो समस्यालाई जित्न मैले कसैको आत्मा मारिदिएको थिएँ। देख्ने हुर्कनै नपाएको कोपिलालाई बोटमै चुडाली फ्याँकिदिएको थिएँ। माइतमा सुत्केरी बिदा 2 महिना बसेर घरमा आएको थिएँ। मन पटक्कै शान्त थिएन। एकदम द्वन्द्वात्मक, अदृश्य, अभौतिक, अस्थिर, अबोध कुराहरू सलबलिएका थिए। यसरी छोरा निशान 7 महिनाको हुँदासम्म त्यो बीचमा मैले दुईवटा शिशु कसैलाई थाहा नदिएर गर्भपतन गरेकी थिएँ। यस्तो लाग्यो म एक धरती थिएँ जहाँ बिरुवाहरू आफै एक्कासी एक एक गर्दै उम्रेका थिए। तर अफसोसको कुरा ती बिरुवाहरू उम्रन नपाउँदै प्राकृतिक विपत्ति आएर मासिएका थिए। त्यो प्राकृतिक विपत्ति आउनुका धेरै कारण थिए। कतिपय कारणले गर्दा सहनै नसकी पोखिनु छ र पस्टाउनु थियो। जुन कार्य मैले गरिरहेकी थिएँ गर्नु मेरो बाध्यता व्यवस्था थियो। कुनै रहर थिएन। पीडा, आँसु, स्मृति, अन्याय, मुटु पोल्ने व्यथा सबै पटक्कै सहज थिएन। एउटा नारी भएर यो कार्य गर्नु निरङ्कुश विश्व युद्धको लडाइँ लड्नु भन्दा कम थिएन। पुरुषले पनि त फेरि ख्याल गरेनन् मेरो इच्छा, सपना, रहर, खुसी, वेदना, दुखाइ, कष्टकर शारीरिक भोगाई, मनको छटपटी। यदि मलाई पापका घारीहरू लाग्छ भने हो, म पापी हो, तर मलाई पाप गर्न लाचार तुल्याउने, मरेतुल्य बनाउने कारक समीर थियो, जसले गर्दा म आफू सकिँदै लोप हुँदै गएको थिएँ। पिल्सका सेता सेता गोली खाँदा खाँदा मलाई धेरै नै गाह्रो भइसकेको थियो। रक्तस्राव अधिक मात्रामा हुन थाल्यो। यस्तो लाग्यो यो कुनै काली गण्डकी थिएन, कुनै सेती खोला पनि थिएन, थियो त केवल एउटा रातो रगतामै नदी जहाँ केही शिशुको संहार भई आत्माले सरापिरहेका छन्। मलाई होइन, समीरलाई। मलाई यो अवस्थासम्म पुर्याउन विवश बनाएकोमा। पिल्सका गोलीले शरीरलाई अति नै असर गरेपछि एउटा दिदीको सल्लाह लिएर अस्पताल गएँ। 5 वर्ष अवधिसम्म गर्भ नबस्ने, हातको पाखुरामा 2वटा सुई, परिवार नियोजनको अस्थायी साधन राख्न लाचारी भएको थिएँ। नारी मान्छे जति शिक्षित भए पनि एउटा मूर्खको हातमा परियो भने सबै कुरा तहस नहस हुँदो रहेछ। परेको खण्डमा आफ्नो सुरक्षाको लागि जे आइलाग्यो त्योसँग सामना गरिँदो रहेछ। छोरा 1 वर्षको भइसकेको थियो। यो बीचमा समीर इन्डिया आउने जाने, एक आपसमा मनमुटाव, झगडा हुने नहुने क्रियाहरू भइरहेको हुन्थ्यो। समय आफ्नै गतिमा केन्द्रित रही आफ्नै शैली र तवरमा चलिरहेको थियो। नारीहरूको महान चाड, आफ्नो दर्द, वेदना, दुःख इत्यादि कुरालाई दिदीबहिनी दाजुभाइ सामु गीत गाएर पोख्ने पर्व। तीजको बेला समीर घर आएको थियो। जाँड रक्सी पिउने त सधैँको नियम जस्तो थियो, जस्तो कि नियम उल्लङ्घन मिचेर कुनै कार्य गरे बडो ठुलो सजायको भागीदार हुन पर्थ्यो। त्यसैले त जाँड रक्सी नबिराई नबोली पिएको हुन्थ्यो। तीजको रौनक चहलपहल छायो भने दाजुभाइ लिन आउने त परम्परा चल्ती नै थियो। मलाई पनि माइतबाट भाइ लिन नआउने त कुरा भएन। मम्मीले पठाइहाल्नुहुन्थ्यो। भाइ बेलुकीखेरसम्म दिदी भेट्न पाउने आश निउले निकै खुसी भएर लिन आइपुग्यो। त्यो दिन दिउँसो मलाई समीरले कुटपिट गरी अनुहारमा केही कुटाइका निशानी टाटा बसेको थियो। मैले पनि रिसको झोकमा समीरलाई हातमा टोकिदिएको थिएँ। बेहोसी तालमा छोरालाई मार्न आउँदा घाँटीमा नाकेको डाम देखिएको थियो। म कोठामै रोएर बसिरहेको थिएँ। समीर घरमा थिएन। अचानक भाइ म बसेको ठाउँमा आयो।
म अतालिएँ। मलाई देख्न साथ भाइ रुन थाल्यो। मेरो चेहराको भाव बुझेर भाइले सासु ससुरालाई मेरो दिदी लान्छु, तिमीहरूको घरमा राख्दिनँ भन्दै कराउन लाग्यो। भाइले घरतिर पनि मम्मीलाई फोन गरेर भिनाजुले दिदीलाई यस्तो उस्तो गरी कुटेछन् भन्ने सुनाइदियो। भाइ आवेगमा आई आजै लान्छु भन्न थाल्यो। मैले भोलि जाम्ला भाइ, आज नजाने भिनाजुलाई आउन दे भनेको थिएँ। भाइ केही शान्त भएर बस्यो। हामी सुतेका थिएनौँ। भाइ मेरै रुममा भान्जासँग खेल्दै थियो। बेलुकी पख यस्तै 9-10 बजेतिर समीर परेदेखि खुट्टा टेक्न नसक्ने अवस्थामा धौधौ गरी लरबरिएको स्वरमा कर्तव्यनिष्ठ श्रीमतीलाई दिनु समेत अनैतिक अपशब्दको गाली दिँदै म भएको ठाउँमा आयो। भाइ छ भन्ने उसलाई ख्याल भएन। रक्सी पिएको सुरमा आउने बित्तिकै मेरो केसमा समाई बिहान कुटेकोले पुगेन भन्दै छाडा शब्दका धारी प्रयोग गर्दै पुनः कुट्न थाल्यो। प्रत्यक्षदर्शी भए चाहिँ भाइले देख्यो र आएर भिनाजु के गरे के हो, दिदीलाई छोड्नु भन्दै छुटायो। सिधै समीर बोल्यो, आजभोलि योसँग पल्केकी रहेछस् र पो मसँग नमाने कि? ओहो, यो आरोप के को लागि थियो? कसरी भन्न सक्यो समीरले यहाँसम्म? माया गरेको मान्छेबाट नै यस्तो आरोप आउँछ भने यहाँ कसको भर पर्नु, कसको विश्वास गर्नु? के एउटा असल धर्मपत्नी अर्थात् पवित्र श्रीमतीले आफ्नो श्रीमानलाई छारो लगाई धोका दिई अरूसँग आफ्नो शरीर सुम्पने यस्ता कुचिन्तन सोच्न सक्लान् र? अह, यो त हुँदै होइन। यदि विवाहित स्त्रीको सोच पवित्र छ भने त्यहाँसम्म सोच्न सक्ने क्षमता हुँदैन। कसरी कुन रूपमा लगाउँछन् जडियाहरूले परपुरुषसँग आफ्नो श्रीमतीको बाफती? कसले दियो यो अधिकार उनीहरूलाई? यो उनीहरूलाई एउटा गम्भीर प्रश्न हो। यसको उत्तर उनीहरूले नै दिनुपर्छ, न कि महिलाहरूले। यो प्रश्न गर्दा उनीहरू सोझो इमान्दार भइदिएको हुन्छन् अनि हराउँदै जल्दै गरेको मृत शरीर रूपी धुवाँसरी संहार हुन्छन् ती प्रश्नरत उत्तरहरू आफ्नो अस्तित्व गुमाई। सायद समीरले ख्याल गरेन ऊ मेरो भाइ थियो। समीरको त्यो शब्दले भाइ रिसले चुर भई तातो कोइलामा परेको फलाम झैँ सहने नसकी एक चापट गालामा लगाइदिएको थियो। सासु ससुरा पनि आउनुभयो। समीरलाई अर्को कोठामा लगेर चुक्को लगाई थुनिदिनु भयो। भाइले घरतिर कल गर्यो। बाबा मम्मीले पनि केले केले भन्नुभयो। हामी त्यो रात त्यसै बस्यौँ र भोलिपल्ट बिहानै हिँड्ने बेला समीर अरू समय चाहिँ मातेको थिएन, केही पिएको पनि थिएन। लागेको रक्सीले छोडेर साधारण सध्य मान्छे सरह भएको थियो। माफी मागिरहेको थियो। भाइले जिद्दी गरेर म दिदी लान्छु के लान्छु भनेपछि भाइको अगाडि समीरको माफीले अर्थ राखेन। सासु ससुराले पनि जा जा यसले तँलाई खालि दुःख मात्र दियो भन्न थाल्नुभयो। छोरालाई लिएर गएँ आफ्नो जन्मथलो हुर्किएको गाउँ भाइसँग माइती घरतिर। माइत गएर 2 महिना जति बसेको थिएँ। त्यति बेलासम्म समीर इन्डिया गइसकेको थियो। दैनिक मेरोमा र मम्मीको नम्बरमा कल गर्ने, माफी माग्ने गरेर फकाउन थाल्यो। मम्मीले पुनः त्यही गल्ती दोहोरिँदैन भने मेरो छोरीको घरबार बिगार्न म चाहन्न भन्नुभयो। पठाउने कुरा भयो। मेरो छोराले अब गल्ती गर्दैन भनी ससुरा बा पनि लिन आउनुभयो। म पनि पुनः विश्वास गरी गएको थिएँ। 2 महिनापछि दसैँमा अरू बेला झैँ समीर घर आयो। 2-4 दिन राम्रै भयो। छोरालाई पनि माया गर्ने, राम्रै व्यवहार गर्यो। पछि कसको न कसको सङ्गतमा लागेर जाँड रक्सी खाने, गाँजाका गोटी चिलिम तान्ने गर्न थाल्यो। एक दिन के चाहिँ गर्ने रहेछ सोचेर घरमा पालेको बाख्राको बच्चाले झैँ लुकेर पछ्याउँदै हिँड्दै गएँ। त्यहाँ पुग्दा म अवाक भएँ। 3 छक परेँ त्यहाँ प्रदर्शन गरेको दृश्यले। ड्रग, सुई, औषधिका बट्टाहरू, चुरोट, गाँजाका खिल्लीहरू छरिरहेको थियो। सुईले हातको पाखुरा, नाडी, नसा नसामा गोबर लगाएको त्यो ड्रग्स जसले समीरलाई छिनभरमै लट्ठिने गरी असर गरेको हुन्थ्यो। म सोचमग्न भएँ। यस्तो ड्रग्सको गोली र सुईले गर्दा पो समीरले दिनहुँ आफ्नो रगतलाई पनि तेरो यो कसको छोरा हो, मेरो छोरा हुँदै होइन भन्दै तेरो छोरालाई मारिदिन्छु भनी इत्यादि धम्की दिने गर्थ्यो। नसाको लत कसरी छुटाइन्छ मैले जति गर्दा पनि केही उपाय पाइनँ। विफल हुँदै गएपछि मम्मीलाई पनि बताउन थालेँ। मम्मीले आइज आइज भनी बारम्बार बोलाउनुहुन्थ्यो, तर मैले म आउँदिनँ, मेरो भाग्यले यही दिएको हो, मैले पाउनु नै यही हो, म सहेर बस्छु भनेको थिएँ। एक दिन समीरले मोबाइल घरमै छोडेर बाहिर गाउँतिर गएको थियो। डाटा खुल्ला छोडेको रहेछ। उसको मोबाइलमा म्यासेज आएको सङ्केत दिई घन्टी बज्यो। मोबाइल पासपोर्टले बाँधिएको थियो। एकपटक समीरले फोन चलाउँदै गर्दा मैले पासपोर्ट ख्याल गरेकी थिएँ, त्यसैले मोबाइलको लक खोलेर आएको म्यासेज हेर्न थालेँ। म्यासेन्जरमा गएर एकपछि अर्को म्यासेज हेर्दा म शोकमा परेँ। धोकाको, विश्वासघातको, मोहको वज्रपात भयो। मुटुको धड्कन बाहिर सुन्ने गरी धड्कियो। रौँ कि हाँसो भएँ। छटपटीले मन पोल्यो। अति नरमाइलो माने, रमाइलो लागोस् पनि कसरी। त्यहाँ प्रस्तुत भएका दृश्य कुराकानीले मन छोयो, करायो, छिया छिया भयो, टुक्रियो। समीरले नक्कली आइडी खोलेर म्यासेन्जरमा एउटा केटीसँग बोलेको थियो। बोलेको भए केही हुँदैन थियो। त्यहाँ त कहिल्यै नसोचेको, कल्पना नगरेको बुढाबुढीसँग हुने क्रियाकलाप भन्दा पनि बढी भइरहेको थियो।
कामुक यौनजन्य क्रियाकलापमा लिप्त हुँदै सँगै सुतेको एकअर्काको नाङ्गो शरीर, दुवैजना निवस्त्र भएको फोटो आदान प्रदान भएको थियो। समीर इन्डिया हुँदा नै तिनीहरूसँगै हिँड्ने बस्ने खाने सुत्नेसम्म गरेका रहेछन्। पहिला लेखिएका कतिपय सम्वाद डिलिट गरेको थियो। जति हेरे सहन सकिन, भकानी रोए पनि। समीर घरमा मदिराले मातेर आयो। म केही बोलिन, शब्द आएन, निशब्द भएँ। फेरि बोले पनि पिट्ने त्रासदीले सोध्न सकिन। देखे पनि नदेखेको झैँ, केही भए पनि नभएको झैँ, कहिले सोध्ने आँट हिम्मत कोसिस पनि गरिन। यत्तिकै कुरा ओइलाउँदै सेलाउँदै गयो। दसैँको अन्तिम दिनतिर म टीका लाउन छोरा लिएर माइत गएँ। समीर गएन। दसैँ सकिएपछि पनि म अब आउँदिनँ भनेर माइतै बस्न थालेँ। समीरले म इन्डिया जान लागेको, मलाई एकपल्ट छोरासँग भेट गराइदेऊ, म इन्डिया जानुभन्दा अगाडि भेट्न मन छ भनी अनुरोध गर्यो। मैले यही ससुराली आऊ भेट्न भनेको थिएँ। समीरले मानेन। बाबा मम्मीले पनि जा एकपटक भेटेर आइज भन्नुभयो। पति हो, माया त लागिहाल्थ्यो नि, मरिहत्ते गर्यो। छोरालाई साथमा लिई बर्दिवास भेट्न गएँ। नजिकैको होटल बुक गरेर रुममा गयौँ। केही समय त्यहीँ रुममै बस्यौँ। 1-1.5 घन्टापछि समीरले त यहीँ बस, म छोरालाई केही किनेर ल्याइदिन्छु भन्यो। मैले म पनि जाने इच्छा जाहेर गरेँ, तर समीरले पर्दैन यहीँ बस भन्यो। हस् मात्र भनेर त्यहीँ बसेको थिएँ। धेरै वर्षमा आएन, आउन किन अबेर गर्यो सोचेर समीरलाई कल लगाएँ। Mobile switch off. तल काउन्टरमा गएर सोधेँ, उहाँ त बिल पेमेन्ट गरेर अघि नै निस्किनु भइसक्यो भन्ने जानकारी पाएँ। भाइ र बाबालाई कल गरेर बोलाएको थिएँ। भाइ बाबासँगै अरू दुई चारजना पनि आएका थिए। आउने बित्तिकै सिधै घरमा गयौँ। घरमा लगेको थिएन। होटलबाट छोरालाई घरमा पनि नलगी टापकसी दिदीको घर लगेको रहेछ। भान्जाले फोन गरेर माइजू भाइ रोएको रहेछ, मामा यहाँ आउनुभएको छ, तपाईँ जसरी भए पनि यहाँ आउनु, तर मैले भनेको चाहिँ नभन्नु है भन्दै अवगत गराउनु भयो। भान्जाले खबर दिए लगत्तै हामी उहाँको घरमा गयौँ। त्यहाँ पुग्दा समीरले मेरो छोरा दिन्न कि दिन्न भन्दै थियो। म रिसको आवेगमा आएर त छोरा पाल्ने हैसियत बनाएर आइज, अनि म त तेरो छोरा फिर्ता दिन्छु, होइन भने तँ जस्तो जडिया बनाउन म मेरो छोरा दिन्न, रुखको काँडा फलामको किल्ली भएर यतिसम्म भनेको थिएँ। छोरालाई समीरको हातबाट खोस्नु मेरो कुनै रहर थिएन। माया नलाग्ने होइन नि, माया त मुटुभरि थियो। खैर, मेरो मायालाई रोडमा बसेको भिखारीले भिख मागेको भन्दा पनि तलको सम्झियो समीरले। अब त सधैँको लागि टाढा बन्दै थिएँ। देखावटी आँसु देखाए पनि भित्री मन पटक्कै खुसी थिएन। निराश हुँदै आमाजु, दिदीको बुढा, दिदी सबैसँग सल्लाह गरेर सबैजना मिलेर सधैँको लागि छुट्टिने निर्णय गरियो। छुट्टिने बेला छोरा निशानको रुवाई चर्को गरी रोएको सुनियो। एकदमै नराम्रो लाग्यो। समीरको मुखमा हेरेँ, नछोड्न मलाई, त आफैसँग राख्न भनेको जस्तै लाग्यो। त्यो निराश अनुहारमा रङ आफै फेरबदल भई पटक पटक अनुरोध गरेको चाहिँ मलाई अनुभूति भयो। मैले हार खाइसकेको थिएँ। सुध्रने मौका पनि त धेरै नै दिएको थिएँ, तथापि केही फरक आएन, केही परिवर्तन भएन। मैले जति प्रयास गर्दा पनि समीर सुध्रिन नखोज्नु मुख्य कारण गल्ती थियो। समीरबाट माया पाउने आशका ज्योतिहरू निभिसकेका थिए। जसरी एउटै आकाशमा भई निरन्तर हिँडे पनि पछ्याउँदै रहे पनि घामले जुनलाई भेट्न मान्दैन भनौँ सक्दैन थियो, त्यसरी नै अब म फर्केर पनि आउँदिन भनी आफूलाई सम्हालेर समय र परिस्थिति अनुरूप मनलाई कठोर बनाई माइती घर आएको थिएँ। करिब एक वर्ष जति समीरसँग म सम्पर्कविहीन भएर नबोली बसेको थिएँ। नजिकैको स्कुल जोइन गरेको थिएँ। समयको रफ्तार अगाडि बढ्दै थियो। बिस्तारै समीरले मलाई आफू समक्ष सम्पर्कमा ल्याउन खोज्यो। कहिलेकाहीँ कुरा हुन थाल्यो। छोरासँग बोल्ने, विभिन्न बहानाबाजी बनाई फकाउने, लिन आउँछु भन्ने गर्न थाल्यो। तर मेरो घर परिवारले अब भने मान्नु भएन। मान्नु पनि कसरी, जबकि विश्वास भरोसाको दियो निभिसकेको थियो। मेरो मन पनि पहिला जस्तो पग्लिएर पटक्कै परिवर्तन मौसमसरी फेरबदल भएन। बोल्न थालेको यस्तै 2 महिना जति भएको थियो। 2076 माघ 20 गते म स्कुलबाट आएर लुगा चेन्ज गर्न पनि पाएको थिइनँ। अचानक अननोन नम्बरबाट कल आयो। फोन रिसिभ गरेँ। समीरको गाउँकै साथी रहेछ। इन्डियाको हरियाणामा समीरको मृत्यु भएको छ भन्ने खबरले म भावविह्वल भएँ। कानमा भएको मोबाइल हातबाट फुत्रुक्क खस्यो। दिमागले केही काम गर्न सकेन। धरती फनफनी घुमेको भान भयो। आँखाबाट आँसु आएन, आए पनि हलुका हुन्थ्यो कि। श्वास प्रश्वास बिचमै रोकिएको झैँ अड्किएको जस्तो भयो मलाई। केही थाहा पाउन सकिनँ। नयन खोल्दा स्वास्थ्य चौकीको हरियो बेडमा सलाइन पानीसहित सुतेको थिएँ। मम्मी बाबालाई पनि थाहा भएछ। मलाई सान्त्वना दिँदै हुनुहुन्थ्यो। समीरको घरबाट बुवाको कल आयो। म त्यही दिन डिस्चार्ज भएर घर गएँ। घर गएको भोलिपल्ट छोरालाई घरमै छाडेर सब नेपाल ल्याउने सल्लाह गरी म, अङ्कल, आमाजुको बुढा, भिनाजु, ससुराबा भएर इन्डिया गयौँ।
त्यहाँ पुग्दा बुझ्यो कि समीरको मृत्यु होइन, हत्या भएको खबर रहेछ। समीरको गाउँका साथीहरू कामदार त्यहाँ थुप्रै थिए। उनीहरूलाई सोद्धा समीर र अर्को एकजना नेपाली साथीसँगै एउटै रुममा बस्थे रे। ढोकामा तालचा लगाएर त्यो नेपाली साथी फरार भएको कारण इन्डियन पुलिसलाई रिपोर्ट दिएका रहेछन्। समीरको शव भएको कोठामा गयौँ। शव एकदमै चिन्न नसक्ने, मुखभरि रगत, शरीरको जताततै भागमा छ्या छ्या काटेको अवस्थामा गनाएको थियो। नेपाली साथी दिल्ली हरियाणादेखि भागिसकेको थियो। इन्डियन पुलिसलाई निवेदन दिएको कारण कैलालीको बोर्डरमा भेटियो। हत्या गरेको भोलिपल्ट नै भाग्ने क्रममा प्रहरीले पक्राउ गरी थुनेर राखेको रहेछ। खसेको आर्थिक अवस्था, इन्डियाबाट लास लिएर आउनको लागि कम्तीमा पनि 1.5-2 लाख खर्च हुने रहेछ। आर्थिक रूपले न्यून कमजोर, 1.5-2 लाख मेरो लागि सामान्य थिएन। त्यही माथि धेरै दिन भइसकेको छेदविच्छेद समीरको शव हेर्दा र देख्दाखेरि नेपाल लए पनि घर परिवारलाई अप्ठ्यारो असर पर्ने भएकोले ल्याउने अवस्था थिएन। समीरको शवलाई भारतमै त्यही दिन दाह संस्कार गर्यौँ। पक्राउ गरेर राखेको नेपाली साथीसँग बयान माग्न हामी दिल्लीको प्रहरी कार्यालय गयौँ। त्यहाँ पुगेर सोधपुछ गर्दा नेपाली साथीले बयान दियो। बेलुका कामबाट गएर हामीले सँगै बसी रक्सी पिएका थियौँ। हामी कुरा गर्दै थियौँ। सोही न्युमा हाम्रो झगडा पर्यो। समीरले मेरो स्वास्नीको बारेमा नाना थरी बोल्न थाल्यो। मैले पनि उसको स्वास्नीको बारेमा जे पाए त्यही भन्न थालेँ। हामी रक्सीले अति नै मातेका थियौँ। एक आपसमा झगडा झन् झन् बढ्दै गयो। म रिसले भरिएको थिएँ। कोठामा इँटा थियो। त्यही इँटाले रक्सी र क्रोधको तालमा समीरको काननिर कञ्चटमा हानिदिएँ। ऊ ढल्यो। ढलेपछि उठ्न सकेन। कानबाट रगतै रगत आयो। पानी पानी भनेर कराउन छटपटाउन थाल्यो। अस्पताल लगेको भए बचाउन सक्थेँ, तर मलाई अस्पताल लानुको सट्टामा डर लाग्यो। नजिकै भएको चक्कुले समीरको घाँटीमा हाने, हातको पाखुरामा हाने, नसा काटिदिएँ। त्यो आँतिँदै छटपटाइरहेको थियो। समीरलाई मारे लगत्तै मलाई डर लाग्यो। म बाहिर निस्केँ। ढोकामा चाबी लगाएर राति नै फरार भएँ। आमा यहीँ इन्डियामा भएकोले आमा भएको ठाउँमा गएँ। आमालाई समीरको हत्या गरेको सबै कुरा सुनाएँ। आमाले राति नै भगाउँदा कैलालीको सिमानामा प्रहरीले समात्यो। नेपाली साथीले बयान दिएपछि विशेष गरी मलाई पैसा दिएर मिलाउने भन्दै थिए। मैले अहिले यो परिस्थितिमा केही सुन्दिनँ पनि, केही गर्दिनँ भन्दिनँ पनि, पछि आएर यस विषयमा के गर्नुपर्छ पछि गर्छु भने त्यहाँबाट निस्केर 6 दिनको बसाइपछि घरमा आयौँ। रीतिअनुसार 13 दिनको काजक्रिया गरेर म पुनः माइत फर्केँ। जे जस्तो भए पनि पति बितेको क्षणले म विचलित, भत्किएको घर झैँ भताभुङ्ग भएको थिएँ। दुई हातमा एक हात, दुई नयनमा एक नयन, एक रथको एकै पाङ्रा, दुई परेवाको जोडीमा एक परेवा जस्तै भएको थिएँ। छोरा निशानले बुवा गुमायो। मैले जिन्दगीको रातो रङ गुमाएर सेतो रङमा परिणत भएँ। मलाई हेर्ने अन्धो समाजको दृष्टिकोण पृथक भयो। एउटा नारी आइमैबाट रातो सिन्दुर, टीका, पोते, चुरा चुडिएर उपमा पाएर सेतो जिन्दगीको लागि विधवा भएँ। समाजको लागि लक्षणीबाट अलक्षणीमा परिष्कृत भएको थिएँ। एउटा पुरुषको नजरमा एकल छोरा सहितको विधवा आइमै। समीरको मृत्युले म डिप्रेसनमा गएको थिएँ। यस्तो लाग्यो मेरो सर्वस्व अँध्यारो अव्यस्त परिवेश यो बन्द कोठाभित्र मात्र थियो। यसले मात्र मेरो रुवाई, कराई, भावना, पीडा, छटपटी, वेदना, एक्लोपन, आँसु बुझेको थियो। अरूले त केवल एकदमै कृत्रिम नाटकीय सान्त्वना दिइरहेका हुन्थे। झ्यालबाट निस्किएका समस्त प्रकाशका किरणहरूले उज्यालोतिर लम्काइरहेको, तानिरहेको हुन्थ्यो, तर मन प्रिय कोठालाई छोड्न मान्दैनथ्यो। म जस्तै ऊ पनि त एक्लै थियो। खान मन नलाग्ने, शरीर सुकेर डाँट, आँखा कोप्चो अचानक थलियो। अनुहारमा रङ उडेर चाउरी परेको जस्तो गाला, हरायो सौन्दर्य, ओठ फिक्कल, मुस्कानविहीन, हातको नाडी आफ्नै हातले थाम्न सक्ने, सबै सबै जति सक्नुपर्ने जति चाउरिनुपर्ने चिन्ताको रोगले सबै सुकिसकेको थियो, सबै चाउरिसकेको थियो। बिस्तारै मम्मी बाबाले मेरो एकोहोरिनेपन, कोठाबाट कतै हिँडुल नगर्ने, टोलाउने बानी देखेर साथीहरू बोलाई कुरा गराई दिन थाल्नुभयो। त्यही डिप्रेसनको बेलामा कुरा गर्ने एन्सलको हेलो च्याट मार्फत तिमी भेटियौ। मेरो मनमा लागेको घाउ भनौँ वा चोट बिस्तारै निको हुँदै थियो। निको हुनुको कारण तिमीसँगका रमाइला गफ थिए, जसले मलाई पुरानो मौनताबाट नयाँ मौनतामा चेन्ज गरिदिएको थियो। केही महिनापछि म चाहिँ गइन, मेरो अङ्कल त्यही ठाउँ हरियाणा जानुभयो। अङ्कलकै चिनेका साथीहरू सबै मिलेर वकिल लगाई सर्वोच्च अदालत समक्ष हत्यारा केस मुद्दा हाली नेपाली साथीलाई जन्मकैदको फैसला सुनवाई गराएर अङ्कल घर आउनुभएको थियो। एक वर्षको काम सकेर म पुनः स्कुलमा अध्यापन गराउन थालेँ। बीचमै कारणवश बिट मारेको अध्ययनलाई निरन्तर दिन स्नातक पढ्न लागेँ। व्यस्तताको समयसँगै मनमा गाँजिएको हरियो दुबो झैँ अतीतको खेल सबै निको सामान्य हुँदै गयो। जीवनका चक्रव्यूहहरू आफ्नै गति र चालले पाइला चयन गर्दै थिए। त्यही पाइलामा आफ्नो एक एक अस्तित्व खोज्दै मरिसकेको आँट साहसलाई पुनः जागरण गर्ने हेतुले यात्रा तय गर्दै पृथक गन्तव्य नव पहिचान खोजिरहेकी थिएँ।
स्कुलदेखि घर फर्कँदा बाटोमा देखेका कोही पुरुष मान्छेसँग बोल्दा मात्र पनि यो विधवाले अब कसलाई बिगार्नलाई भन्ने शङ्का, झुटा कुरा म घर नपुग्दै पुगिसकेको हुन्थ्यो। बाटोमै बसेर कसैसँग फोनमा कुरा गर्दै गर्दा कोसँग लाइरहेकी छे, कसलाई फसाउन खोजिरहेकी छे भन्ने जस्ता आरोप मैले भोगेको थिएँ। स्कुलकै विद्यार्थी कोही स्टाफसँग बाटोमा गफ गर्दै आउँदा पनि यो समाजले तुच्छ व्यवहार गरेको हुन्थ्यो। मलाई देखेर थुथु छिछि सायद परेन यो विधवालाई देखेर समेत भनेका थिए। फलानु विधवा बोक्सी छेरेसम्म भनेका हुन्थे। पानी पँधेरोमा म गएँ भने मलाई नै गिज्याई मेरै मजाक बनाई विभिन्न कुरा काट्नेसम्म गर्थे। घरिघरि यस्तो लाग्यो म मान्छे जो होइन कि या एकल महिलाले यो कुसमाजमा मान्छे भएर जिउन पाउने स्वतन्त्र अधिकार छैन। दुनियाँ गाउँले समाजले फलानुसँग लागि भनेर कुरा काट्न थालेका थिए। यसैको पिर मानेर मम्मी बाबाले पनि घरबाट दोस्रो बिहेको कुरा ल्याउनु भयो। सर्लाही रानीगञ्ज घर भई काठमाडौँ बस्दै आएको उसको पनि सम्बन्ध विच्छेद भयो रे। तिम्रो एउटा छोरा र उसको पनि एउटा 10-11 वर्षकी छोरीको भविष्य राम्रो हुन्थ्यो। दुवै उस्तै उस्तै परिस्थितिबाट गुज्रेका छौँ। केटा राम्रो इमान्दार पनि रहेको छ। मम्मी बाबाले यसरी ढुक्क साथ भन्नुभएको थियो, जस्तो कि पहिलेदेखि राम्रो चिनजान थियो। मैले बिहे गर्दिनँ भनेर जिद्दी गरेको थिएँ, तर मेरो प्रयास मम्मी बाबाको अगाडि असफल भयो। बाबा मम्मीले सम्झाउन बुझाउन थाल्नुभयो, तिम्रो यो उदास चेहरा, बिग्रिएको न्याउरो अनुहार हेर्न हामी फिटिकै सक्दैनौँ। त्यसैले तिमी हाँसेको खुसी भएको हेर्न मन छ। अब यसरी हुँदैन छोरी, नयाँ घरबार बनाउने योजना तय गर। मलाई पनि उहाँहरूप्रति कुनै गुनासो भएन। पहिलो बिहे आफै मनपरी गरे, बाबा मम्मीको कुनै ख्याल गरिन। नतिजा यस्तो भयो। यसै पनि यो समाजले मलाई गिराइरहेको छ। अब म उहाँहरूलाई धेरै चिन्ता दिन सक्दैनथेँ। खैर, मेरो केही पनि लागेन, लागोस् पनि कसरी। म बारम्बार ऐनासरी टुटिसकेको थिएँ। आखिरीमा मम्मी बाबाले खोजी रोजी दिएको केटा उहाँहरूकै खुसीको निमित्त आफ्नो खुसीको व्यवस्था गरी केटा पनि नहेरी सिधै दोस्रो बिहेको लागि मन्जुर भएको थिएँ। लगातार स्कुल गई आफ्नै कामधन्दा गरिरहेको थिएँ। बिहेको कुरा ल्याएको केटासँग मेरो बिहे गरिदिने घर परिवारमा पक्का निदो सबै सल्लाह भएछ। मलाई भने कुन केटासँग मेरो बिहे हुने हो, केटा कस्तो छ, त्यति बेलासम्म फोटो पनि देखेको थिइनँ। फोनबाट कुराकानी केही भएको थिएन। फागुनको महिना 24 गते नारी दिवसको दिन सूर्योदयको समय अरू बेला झैँ गीत कविता कोरेर रचेर लेखेर कार्यक्रमको तयारी गर्दै बसेको थिएँ। मम्मीले अकस्मात नानी आज तिमी कतै नजाऊ है भन्नुभएको थियो। मैले आश्चर्यको भाव जनाउँदै किन आज मेरो कार्यक्रम छ भनेको थिएँ। ल कार्यक्रम गएर आऊ 10-11 बजेतिर, मम्मीले भन्नुभयो। म प्रोग्राममा गएँ, केही समय लाग्यो। दिउँसोको 1 बजेको थियो। मम्मीको फोन आयो। म केही बोल्न नपाउँदै नानी घर आऊ तुरुन्तै भन्नुभयो। कार्यक्रमलाई बीचमै छोडेर घर गएको थिएँ। घरमा पुग्दा मम्मीले तिमी छिटो तयार हौ भन्नुभयो। मैले बिहानैको भावमा पुनः किन भनेर सोधेँ। अचानक केटा आउँदैछ तिमीलाई हेर्न भन्नुभयो। म जस्तो कुर्ता सुरुवाल लगाएको थिएँ त्यस्तै पहिरनमा रहेँ। मुख मात्र धोएर फ्रेस भई रेडी भएँ। 4 बजेतिर केटा पक्षबाट आइपुगे। चिया बनाएर संस्कार अनुरूप लगेर दिएँ। एकैछिन हामी दुईजनालाई बैठक कोठामा कुरा गर्न लगाइयो। कोठाको वातावरण सुनसान थियो। त्यही सन्नाटालाई चिरेर ऊ बोल्यो, ऊ अर्थात् राजेन्द्र अधिकारी। तिम्रो के विचार छ, खुलेर भन्न सक्छौ? राजेन्द्रले गरेको प्रश्नको उत्तर हजारौँ थियो मसँग, तर मैले आफूलाई उत्तम हुने उत्तरलाई ठिक लगाई जवाफमा भनेको थिएँ। छोरालाई सँगै नलानु त्यो छुट्टै कुरा हो, तथापि मेरो छोराको जिम्मेवारी वहन गर्न सक्नुपर्छ। जति मैले तपाईँको छोरीलाई माया ममता दिन्छु त्यति तपाईँले मेरो छोरालाई दिनु पर्यो। यति गर्न तयार हुनुहुन्छ भने म तपाईँसँग बिहे गर्न तयार छु, यसरी नै भनेको थिएँ। राजेन्द्रले पनि हुन्छ म गर्छु भन्नुभएको थियो। हाम्रो संवाद सकिए लगत्तै त्यही दिन बिहे गर्ने कुरा भयो। बिहे गर्ने मन त थिएन। बाबा मम्मीको अनुहारमा खुसीको लहर छाल देखेर म पनि राजी भएको थिएँ। सोही दिन बिहे गरिवरी छुट्ने बेला रातको 11 बजेको थियो। छोरा निशान रोएको देखेर म भकानिएँ। आँखाबाट धरधरी पानी रूपी कोमल आँसु बगिरहेको थियो। छोरा यति धेरै रोएको थियो कि जति धेरै आजसम्म पनि रोएको थिएन। त्यति बेला नै मलाई आत्मग्लानी भयो, मैले बेकार बिहे गर्न राजी भएँ भन्ने। घरबाट निस्कने बेला घरमा मम्मी बाबा छोरा सबैको नयनबाट बलिन्धरा आँसु खसेको थियो। त्यो आँसुको भाषामा बुझ्न सक्थेँ, बाबा मम्मीको आँसु छोरीले सेतो जिन्दगीबाट रातो नयाँ जीवन सुरुवात गरी भन्ने थियो। ऊ निर्दोष बालक पिलपिले छोराको आँसु आमाले मलाई एक्लै छोडेर गइन् भन्ने थियो। बिहे गरेर गयौँ, आफू पनि सुत्न सकिनँ। छोरा निशान रोएको रोए भएछ। भोलिपल्ट दुल्हन फर्काउन गयौँ। छोरालाई छाडेर जाँदा मनमा अनगिन्ती पीडा उकुस मुकुस भएको जस्तै मुटुको टुक्रा नै निकालेर कसैले लुसुक्क चोरी लगेको जस्तै महसुस भएको थियो।
केही दिनमा छोरालाई मैतामै राखी राजेन्द्र छोरी म भएर काठमाडौँ आयौँ। छोरालाई सम्झेर मेरो मन सम्हाल्न गाह्रो भयो। केहीले थिचेको जस्तो, केहीले मिचेको जस्तो। मन अमिलो भयो, पिरो भयो, आत्तियो, खल्लो एकदमै चिसो पसेको जस्तो, एक्लो। 7 वर्षको छोरो छोडेर आउँदा मेरो मन रोएन होला र? सेकेन्ड सेकेन्डमा मम्मी भनेर जिस्कँदै आउने छोराको त्यो बोली सुन्न नपाउँदा मेरो मन रोएन होला र? अर्काको बच्चा सुमसुम्याउँदा आफ्नो छोराको याद आएन होला र? हर पल हर क्षण आफ्नो बच्चा सम्झिन्थेँ। जब छोराको अनुहार सम्झिन्छु मन भकानिएर आउँछ। आँखाबाट बलिन्धरा आँसु सुसाउँदै सुसाउँदै झर्ने गर्छ। गालाको छेउनेर पुस्छु। टोलाउँदै टोलाउँदै काठमाडौँको यो भिडभित्र आफ्नो कार्यमा लिप्त हुँदै छोराको यादमा हराउँछु। दैनिकी यसरी नै। राजेन्द्र पुस्तकालयमा काम गर्नुहुन्थ्यो। मैले पनि नजिकैको स्कुलमा जागिर गर्न थालेँ। नानीलाई स्कुल लगाइदिएको थिएँ। मसँग नानी एकदमै घुलमिल हुँदै गइन्। राजेन्द्रको डिभोर्स भए पनि नानीले मम्मीलाई कहिलेकाहीँ भेट्छिन् भन्ने चाहिँ थाहा थियो, तर म आउनुभन्दा अघिसम्म हप्ता हप्तामा भेट्न पठाइदिने रहेछन्। हाम्रो बिहेपछि भने 6-7 महिना नानीले झगडा गरिन् मात्र। महिना दिनमा भेट गराइदिएको हुन्थे। सम्बन्ध राम्रो नै थियो। पहिलाको लेखी अहिले उहाँ जस्तो श्रीमान पाउनु भनेको त मेरो लागि भाग्यको ठुलो कुरा थियो। बिस्तारै बिस्तारै जति पुरानो भयो त्यति राजेन्द्रको व्यवहारमा पनि परिवर्तनको छाँट देखिन थाल्यो। काममा जाँदा दिनको 5-6 पटक कल आएकै हुन्थ्यो, कल आउन छोड्यो। राजेन्द्रले मसँग बोल्न झर्को माने चाहिँ गर्न थाल्नुभयो। बिहे भएको 6 महिनापछि एक दिन अचानक राजेन्द्रको मोबाइलमा मैले देख्ने गरी कल आयो। नम्बर चिने। राजेन्द्रको पूर्व पत्नी अर्थात् जमुनाको थियो। पहिलेदेखि उनीहरूको कुराकानी हुने रहेछ, मलाई थाहा थिएन। कल रिसिभ नगरेको देखेर मैले सोधेँ, कल किन नउठाउनु भा? उठाउनुहोस् न, किन गरे हो र? राजेन्द्रले उठाउँदिन, म बोल्दिनँ भन्नुभयो। केही समयपछि राजेन्द्र तल गएर जमुनालाई कल गरेको मैले थाहा पाएको थिएँ। मलाई माया गर्नुभएकै थियो। बच्चाको बाबुआमा हुन्। सामान्य फोन वार्ता हुँदैमा मैले त्यति शङ्का गरेको थिइनँ। केही कुरामा रिसाई झर्किहाल्ने, मलाई घुमाउन लिएर नहिँड्ने गर्न थाल्नु भएको थियो। मैले यो चेन्ज भएको व्यवहारलाई देखेर राजेन्द्रको विचार निगरानी गर्न थालेको थिएँ। नानीलाई स्कुल पुर्याउन जानुभएको थियो। म उहाँलाई नै पछ्याउँदै लुकेर चेक गर्न भनी गएको थिएँ। एक्कासी न्यु रोडको एउटा होटलमा प्रत्यक्ष एकै ठाउँमा बसी खाजा खाएको देखेँ। उति बेला नै राजेन्द्रलाई कल गरेर सोधेँ, कहाँ हो तपाईँ? म अफिस गइसके नानीलाई छोडेर। अति नै मिथ्या मिठो झुट बोल्नुभएको थियो। खैर, उहाँ मेरो आँखा अगाडि हुनुहुन्थ्यो। बेलुका आएर नानीले कर गर्यो, खाजा खाएको थिएँ त्योसँग भन्नुहुन्छ कि जस्तो लागेको थियो। कदापि केही भन्नु भएन। भनेको भए पनि म सकारात्मक तवरमा लिएको हुन्थेँ। मलाई राजेन्द्रप्रति झन् बढी शङ्का उब्जिँदै गएको थियो। कहिलेकाहीँ मैले जमुनाको बारेमा कुरा निकालेँ भने उल्टै मलाई नै गाली गर्ने, झगडा गरिहाल्ने गर्न थाल्नुभयो। नानीको मोबाइलबाट मैले जमुनालाई फोन गरेर सम्झाएँ, हेर्नुहोस् दिदी, तपाईँ जस्तो मान्छेले हाम्रो सम्बन्ध बिगार्ने काम नगर्नुहोस्। यदि तपाईँलाई राजेन्द्रसँगै बस्न मन भए आएर बस्नु, म निस्किदिउँला, केही भएन। होइन भने तपाईँ आफ्नो पनि जिन्दगी बर्बाद गर्ने, मेरो पनि जिन्दगी तहस नहस गर्ने कार्य नगर्नुहोस् भनेको थिएँ। जमुनाले राजेन्द्रलाई कल गरेर सुनाइछ। राजेन्द्र कामबाट साँझ घर आएर त जमुनासँग किन झगडा गरे कि किन बोले कि के काम छ तेरो भन्दै कराउनु भयो। म सहन नसकी बेसरी रोएँ। तपाईँलाई बस्न मन छ भने उनीसँग बस्नु, मसँग बस्नु पर्दैन भनेको थिएँ। तँलाई कहाँ गएर के भन्नु छ भन भन्नुभयो। अब भन्ने ठाउँ कहाँ थियो र मेरो? कसलाई गएर भन्ने? म खुसी भएको देखेर मेरो परिवारको ओठमा मुस्कान छाएको थियो। श्रीमान मसँग नबोल्दा कति पिर तनाव परेको हुन्थ्यो। उनीहरू पो खुसी भएर बस्थे, म त सक्दैनथेँ नि। आफूले पति श्रीमान पुजिसकेको मानिसलाई अरू स्त्रीको अँगालोमा हिँडेको, बोलेको र सँगै बसेको खाएको देख्न कहाँ सक्थ्यो र यी निर्दोष नयनहरूले। नानी मम्मीसँग भेट्न आँतिसकेकी थिइन्। मैले नै पुर्याइदिन्छु भने म नानीलाई लिएर गएको थिएँ। बीच बाटोमा जमुनालाई बोलाई एउटा होटलमा बसी जमुनासँग मजाले कुरा गरेँ। तपाईँलाई साँच्चीकै भुपू श्रीमान राजेन्द्र चाहिन्छ भने यस्तो दोहोरो सम्बन्ध नराख्नुहोस् दिदी, तपाईँ सरक्क आउनुहोस्, म छाडेर जान तयार छु। जमुनाले भनिन्, होइन त्यस्तो त होइन, तर राजेन्द्रले मलाई जति माया त कसैलाई पनि गर्न सक्दैन। अहिले बोलाए अहिले आउँछ म भएको ठाउँमा। मेरो लागि जमुनाको जवाफ चित्त बुझ्दो कदापि थिएन। चित्त पनि दुख्यो, मन खल्लो चिसो चसक्क लाग्यो, रिस पनि चुर उठ्यो। तपाईँलाई तपाईँको श्रीमान चाहिएको छ भने तुरुन्त लिएर आउनु, होइन भने म अरू उपाय विधि अपनाउन सक्छु। म नबोली सहेरै बसेको छु, यसको मतलब यो होइन कि मैले केही गर्न सक्दिनँ। तपाईँको छोरी मसँग छ भन्ने थाहा छ नि। म आफ्नो छोरालाई छोडेर तपाईँको छोरीलाई ख्याल हेरचाह माया दिएकी छु, अनि तपाईँ मेरै घर बिगार्न खोज्ने? म हिजो भर्खर आएको पाहुना सरन हो। तपाईँलाई मन छ भने तपाईँ आफ्नो श्रीमानसँग घर परिवार सम्हालेर बस्नुहोस् न, कसले रोकावट गरी छेकेको छ र?
मनमा गाँजिएका अनेकौं उकुस मुकुस प्रश्न एकैसाथ एकै स्वर एकै श्वासमा भरिहाले। चौतारीको छेउनेर गरुङ्गो भारी बिसाएको झैँ बिसाइदिएँ, रिसको मारमा पोखिदिएँ। यसो यताउति हेरेको थुप्रै मान्छे थिए। जमुना मेरो प्रश्नलाई टार्दै निरुत्तर छोरीलाई लिई होटलबाट बाहिर निस्केर गई। म पनि रुमतिर लागेँ। बेलुकी पख राजेन्द्र आएर पुनः कराउन गाली गर्न थाल्नुभयो। म सहँदा सहँदै पनि आँखाबाट आँसु झारी रुँदै बोल्न थालेँ, तपाईँको लागि, तपाईँको छोरीको लागि मैले मेरो मुटु कलेजो रगत छोडेर आएँ। पर भएर एउटा बाउको कर्तव्य पुरा भएको होला, तर एउटा आमासँग आफ्नो सन्तान टाढा राख्नुको व्यथा तपाईँले पनि महसुस गर्नुभएको होला। तपाईँले केही समय छोरीलाई आमासँग छुट्याउँदिन, दूरी कायम गर्दिन भन्नुभयो। एकपटक सोचिदिनु त, मेरो हालत झन् के भएको होला। तपाईँलाई जमुनासँगै बस्न मन भए मेरो जिन्दगी किन बर्बाद गराउन खोज्नुभयो? म तपाईँको नोकर भएर बसेको होइन, गुलामी हुन आएको होइन भन्दै मनदेखि निस्किएका शब्दहरूको प्रहार गरेको थिएँ। मेरो रुवाबासी नै भएको थियो। त निस्केर जाने भए पनि जा, कसलाई गएर के सुनाउन मन छ सुना भन्नुभयो। उहाँको यो शब्दले तीरले मुटुमा लागेर भुक भुक गरेको चाहिँ भान भयो। लथालिङ्ग हुने गरी परिवारलाई भक्कानिएर भनौँ झैँ लाग्थ्यो। फेरि सम्झेँ आफ्नो खुसीको लागि उहाँहरूको खुसीलाई कसरी लत्याउँ, कसरी लोभहीन हुन देऊ। बल्ल तल्ल बाबा मम्मीमा देखा परेको मुस्कान। रेलमार्गमा रेल पर पर गए झैँ राजेन्द्र पनि मदेखि तर्किन खोज्नुभयो। हामी एउटै कोठामा छौँ, कहिलेकाहीँ एउटै ओछ्यानमा उहाँ एकातिर म अर्कोतिर फर्केर सुत्छौँ। श्रीमान श्रीमतीको अनुमति सहमतिमा मनको चाहना इच्छा भए शारीरिक सम्बन्ध राख्नु भनेको सामान्य कुरा हो, तर हामीबीच आजभोलि सम्भोग हुँदैन। पत्नीलाई गर्ने माया ख्याल के भयो कसो भयो केही वास्ता गर्नुहुन्न। म आफ्नै कार्यमा व्यस्त, राजेन्द्र आफ्नै कार्यमा व्यस्त। दुःख सुखका कुरा गर्ने समय हुँदैन, भनौँ वा मन हुँदैन। केही कुरामा दुवैको मिली महत्त्व हुँदैन। आर्थिक मामिलाको कुरा गर्दा राजेन्द्रले कति कमाउनुहुन्छ, के गर्नुहुन्छ मलाई एकरत्ती जानकारी छैन। मेरो कदेखि ज्ञासम्म सबै हिसाब किताब बुझाउनु पर्ने। उहाँको सोधे तँलाई किन चाहियो, खाना दिएको छैन र जस्ता वचन लगाउनुहुन्छ। जमुनासँग आज भोलि लुकी छुपी गएर भेट्ने बोल्ने गर्नुहुन्छ। मोबाइल चेक गर्छु, कुन समय कति बेला कति मिनट शुद्ध सबै थाहा पाएको छु। राजेन्द्र र छोरी सँगै सुतेका हुन्छन्, अर्को बेडमा म एक्लै सुतेको हुन्छु। मनमा अलिकति पिर लाग्छ। रातभरि रोएर सुत्यो, बिहान आँखा सुन्याउँदै उठ्यो, चिया पकायो, खाना दियो, भाँडा माझ्यो, फोहोर भएको खण्डमा लुगा धोइदियो। आफ्नो व्यथा बुझिदिने कोही भएन। उसको सबै बुझिदिनु पर्ने। आफूले मेहनत गरेर कमाएको पैसा अलिकति छोरा निशानलाई पठाइदिएको हुन्छु। आफूसँग खर्च हुँदैन। राजेन्द्र अफिस गयो भनेर हिँडेपछि के भयो कसो भयो एकल एक म्यासेज केही खबर आएको हुँदैन। केही काम विशेष भयो भने मात्र फोन आउने गर्छ, नत्र बिरामी भएर सुते पनि नाटक गरी कि भन्नुहुन्छ। उही मेरो छोरा परिवारसँग राम्रो व्यवहार गर्नुभएको छ। कहिलेकाहीँ परिवारलाई देखाउनको लागि भए पनि जबरजस्ती टिकटकमा भिडियो, फेसबुकमा फोटो पोस्ट गरिदिएको छु। परिवार खुसी भएको देखेपछि म स्वयं नाटकीय मिथ्या मुस्कान मुस्कुराइदिएको हुन्छु। आफ्नो पीडा व्यथा केवल मनमै सीमित र केन्द्रित भएको छ। सोचे जस्तो नहुने रहेछ जीवनमा। अहिलेसम्म सम्बन्धमा यस्तै उतार चढाव मनमुटाव हुँदै आएको छ। आफ्नो गुनासो पोख्ने कहीँ ठाउँ छैन। राजेन्द्र र मेरो उमेरमा अन्तर धेरै फरक भएर पनि होला, त्यसैले अलि कुरा मिल्दैन हाम्रो। अब त मलाई सहन सक्ने बानी एक प्रकारको आदत भइसक्यो। जस्तो पीडाको पहाड खडा गरिदिए पनि, जुनसुकै मर्मको खण्डरमा छटपटिए पनि, जस्तो व्यवस्था गाली आरोपको बाढी आए पनि सहजै ढुक्क भएर तरिदिन्छु। जीवनको चक्रमार्गमा मन मारेर डुङ्गा झैँ भएको छ। निडर, जे जस्तै आए पनि भोग्न सक्ने क्षमतावान साहसी मन भएको छ। यति नै हो भाइ मेरो व्यथा। अब जीवनमा कति बेला कुन समय कुन क्षण अकल्पनीय अकस्मात रूपमा के हुन्छ त्यो त कसैलाई के थाहा छ र। मौनता दिदीको सङ्घर्ष, सहनशीलता, मेहनतको कारुणिक कथा सुनेर म भावुक भएँ। बोल्ने कुनै वाक्य आएन, शब्दकोशका कुनै शब्द भेटिन, तर म बोल्नु पर्थ्यो। त्यसैले मनलाई सम्हाली हिम्मत जुटाई बोलेँ, दिदी तपाईँको यो कुरालाई अमर बनाउन मिल्छ, अनुमति दिनुहुन्छ? दिदीले आश्चर्यको भावमा सोध्नुभयो, कसरी? साहित्यमा कोरेर तपाईँले भनेका घटनाक्रमलाई। मैले भने, हुन्छ, प्रयास गर्दैमा केही हुँदैन, त्यही पनि तिमी राम्रो उत्कृष्ट प्रतिभाशाली लेख्छौ। तिम्रो सामाजिक सञ्जाल फेसबुकतिर प्रायः देखेको हुन्छु। एउटा कुरा भुलिसकेको थिएँ। दिदीलाई कृतज्ञता व्यक्त गर्न धेरै बोलिन, यति भने, प्रिय दिदी, तपाईँ आफैमा महान हुनुहुन्छ। मेरो शब्दलाई ख्यालमा राखी दिदी पुनः बोल्नुभयो, आज पहिलो पटक कसैले मेरो कथालाई यति निराश गहिराईमा लिएको छ, मेरो लागि समय दिएको छ। मेरो कथा धेरैलाई थाहा होला, तर तिमी एक हौ जसले मनदेखि नै बुझेको छौ। मेरो पीडा, मेरो दुःख, मेरो सङ्घर्षरहित कहानी आत्मा अनुभूति गरेको छौ। जो कोहीले यसरी अर्काको व्यथा आफ्नै सम्झेर यथार्थमा बुझेको हुँदैन। तिमीलाई अनगिन्ती धन्यवाद मेरो भाइ।
म महान होइन, मेरो पीडा बुझिदिने तिमी आफैमा महान हौ। ल भाइ, मेरो कक्षा सुरु हुने समय भयो, म गएँ है। समय मिल्दा दिदी भनेर सम्झिँदै गर्नु, अहिले समय कम भएपछि बोल्दै गरौँला है भन्दै दिदी म्यासेन्जरको फोन संवाद वार्ताद्वारा बिदा माग्नुभयो। दिदीको कुराले एकदम मन छोयो, केही बेर कुनै शब्द फुरेन। दिदी आफै एउटा सहनशील सङ्घर्षरत नारी पात्रको उदाहरण हो। मौनता जस्तो नाम त्यस्तै उहाँको यथार्थ हो। समयको बुझाइ क्रमसँगै परिवारको खुसीमा आफ्नो खुसी खोज्नु उहाँको मिथ्या मुस्कानहरू हुन्। तपाईँको जीवन भोगाइदेखि धेरै प्रेरणा लिन पाएँ। तपाईँलाई अधिक अनवरत असीमित धन्यवाद प्रिय दिदी मौनता। बाँकी जीवनको यात्रा पथ सुखमय, शान्तिमय र सन्तुष्टिमय सुन्दर बनोस्। यो भाइको तर्फबाट हार्दिक शुभकामना, धेरै माया, असीम सम्झना।